आकाश पाताल हेरेर बसिरहनुभएका मेरा दर्शक महानुभावहरू, तपाईहरुलाई रामप्रसाद खनाल अमेरिकाको राजधानी वासिङटन डिसीबाट दुई हात जोडेर हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छ आजको कार्यक्रमको नयाँ भागमा। हामीले 4 दिन अगाडि रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बीचमा अलास्कामा भएको वार्ताको बेला एउटा यो एक आपसको एउटा एपिसोड बनाएका थियौँ र त्यो बैठक एउटा खास टुङ्गोमा पुग्न नसकेको कारणले हामीले बीचमा 4 दिन ग्याप राख्यौँ। तर आज खुसीको कुरा, आज चाहिँ अमेरिकाको राजधानी वासिङटन डिसी, वासिङटन डिसीमै पनि व्हाइट हाउसमै आज एउटा अत्यन्त सकारात्मक बैठक सम्पन्न भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनलाई बिदा गरेको 3 दिन बित्दा नबित्दै उनले बेलायतका प्रधानमन्त्री, त्यसै गरेर युरोपेली प्रमुख राष्ट्रहरूका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई आज वासिङटन डिसी निम्त्याए र व्हाइट हाउसमा एउटा विशेष बैठक गरे, उच्चस्तरीय बैठक गरे। र त्यो बैठकमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहभागी थिए, त्यसै गरेर बेलायतका प्रधानमन्त्री केयर स्टार्मर पनि सहभागी थिए, जर्मन चान्सलर फ्रेडरिक मर्जले पनि भाग लिएका थिए, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन पनि सहभागी थिए, इटालीकी प्रधानमन्त्री जियोर्जिया मेलोनीले पनि भाग लिएकी थिइन्, त्यसै गरेर नेटोका महासचिव मार्क रुट्टेले पनि सहभागी भएका थिए। युरोपेली आयोग अर्थात् 27वटा देश सम्मिलित युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले पनि बैठकमा आफ्नो सहभागिता जनाएका थिए। त्यसै गरेर फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टब पनि त्यहाँ आजको ट्रम्पले आयोजना गरेको विशेष बैठकमा सहभागी थिए। यति धेरै राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई युरोपेली देशको त्यहाँको 27वटा देशलाई प्रतिनिधित्व गर्ने आयोगका अध्यक्षलाई नै बैठकमा राखेर त्यो पनि ट्रम्पले पुटिनलाई अलास्काबाट बिदा गरेको 3 दिन पछाडिको यो व्हाइट हाउसमा भएको बैठक अत्यन्त महत्त्वपूर्ण मानिएको थियो। आजको बैठक पछाडि भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा प्रेस विज्ञप्ति मार्फत र उनले आफ्नो एउटा पोस्ट मार्फत भनेका छन्, मैले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टब, इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनी, बेलायतका प्रधानमन्त्री केयर स्टार्मर, जर्मनीका चान्सलर फ्रेडरिक मर्ज, युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेन र नेटोका महासचिव मार्क रुटेसँग व्हाइट हाउसमा आज अत्यन्तै राम्रो बैठक सम्पन्न गरे, जसको अन्त्य ओभल अफिसमै अर्को बैठक मार्फत, अर्थात् आज व्हाइट हाउसमा दुई चरणमा बैठक भएका थिए। पहिलो चरणको मिडियाहरूले लाइभ गरेका थिए, गर्न चाहिँ छुट दिएको थियो। त्यसै गरेर दोस्रो चरणको बैठकमा पनि उनीहरू चाहिँ युक्रेनका लागि सुरक्षा ग्यारेन्टीहरूको बारेमा छलफल गर्यौँ, जुन ग्यारेन्टीहरू विभिन्न युरोपेली देशहरूले दिनेछन् र त्यसमा संयुक्त राज्य अमेरिका समन्वयकर्ताको भूमिकामा रहनेछ भनेर ट्रम्पले भनेका छन्। अहिले भर्खरको उनको यो सार्वजनिक अभिव्यक्तिमा भनिएको छ, सबैजना रुस र युक्रेन बीचको शान्तिको सम्भावना बारेमा अहिले जे जस्ता गतिविधिहरू भइरहेका छन्, जे जस्ता प्रगति भइरहेका छन्, अत्यन्त खुसी भएका छन्। बैठकहरू समाप्त भएपछि मैले राष्ट्रपति पुटिनलाई फोन गरी पुटिन र जेलेन्स्की बीच हुने बैठकका लागि तयारी सुरु गरेँ भनेर भनेको छु र उनले त्यसमा चाहिँ राजी भएका छन्, जसको स्थान पछि तय गरिनेछ भनेर ट्रम्पले घोषणा गरेका छन्। ट्रम्पले अगाडि भनेका छन्, त्यो बैठक सम्पन्न भएपछि हामीले त्रिपक्षीय बैठक गर्नेछौँ, जसमा दुई राष्ट्रपति अर्थात् रुसका राष्ट्रपति पुटिन, त्यसै गरेर युक्रेनका राष्ट्रपति जेलेन्स्की र म सहभागी हुनेछु भनेर उनले भनेका छन्। यो लगभग 4 वर्षदेखि चलिरहेको युद्ध अन्त्यतर्फको प्रारम्भिक तर निकै महत्त्वपूर्ण कदम हो ट्रम्पले भनेका छन्। उपराष्ट्रपति जेडी भ्यान्स, परराष्ट्र मन्त्री मार्को रुबियो, त्यसै गरेर विशेष दूत स्टिभ विटकफ रुस र युक्रेनसँग निरन्तर समन्वयमा रहेका छन्, रहनेछन् र हामीले यसलाई निरन्तर समन्वयकर्ताको भूमिका निर्वाह गर्दै यो युद्ध अन्त्यका लागि अमेरिकाले जुनसुकै मूल्य चुकाउन पनि तयार छ भनेर उनले चाहिँ भनेका छन्। आजको वार्तापछि बेलायतले चाहिँ यो एकदमै ऐतिहासिक बैठक सम्पन्न भयो र यसले चाहिँ सुरक्षा ग्यारेन्टी रुस र युक्रेन को चाहिँ यो जुन युद्ध अन्त्य र युक्रेनको सुरक्षा ग्यारेन्टी, त्यसै गरेर रुस, युक्रेन र अमेरिका बीच हुने त्रिपक्षीय बैठकलाई चाहिँ ऐतिहासिक भनेर भनेका छन् बेलायतका प्रधानमन्त्री कियर स्टामर, जो आफू सहभागी थिए। त्यसै गरेर जर्मन चान्सलर फ्रेडरिक मर्जले रुससँग कुनै पनि बैठक अघि युद्धविराम हुनुपर्नेमा जोड दिँदै ट्रम्पलाई भनेका छन् उनले, यसमा काम गरौँ र रुसमाथि दबाब दिने, अझै दबाब दिनका लागि प्रयास गरौँ भनेर उनले जोड दिएका छन्। त्यसै गरेर फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले पनि युद्धविरामको माग गर्दै वार्तालाई सम्पूर्ण युरोपको सुरक्षा सम्बन्धी विषयका रूपमा हेर्नुपर्छ भनेर त्यसरी व्याख्या गरेका छन्। इटलीका प्रधानमन्त्री जियोर्जिया मेलोनीले शान्तिको आधारभूत शर्त नै फेरि यस्तो नदोहोरिने सुनिश्चित कसरी गर्ने हामीले यसतर्फ ध्यान दिनुपर्छ भन्दै बैठकमा आफ्ना कुराहरू राखेको बताएकी छिन्। त्यसै गरेर बैठक पछाडि नेटोका महासचिव मार्क रुट्टेले युक्रेनको पूर्वाधारमाथि हुने आक्रमण अन्त्य गर्न सहयोगीहरूले दबाब दिनुपर्ने र अमेरिकाको विशेष भूमिका प्रशंसनीय भएको बताएका छन्। त्यसै गरेर युरोपेली आयोगका अध्यक्ष उर्सुला भ्यान डोरले अपहरण गरिएका युक्रेनी बालबालिकाको फिर्तीलाई शीर्ष प्राथमिकता दिनुपर्ने भन्दै उनले चाहिँ एक आमा र हजुरआमा भएर म भन्छु, प्रत्येक बालबालिका आफ्नो परिवारमा फर्किनुपर्छ, फर्किन पाउनुपर्छ। त्यसै गरेर फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डरले भनेका छन्, म सानो मुलुकबाट आएको भए पनि हाम्रो रुससँग लामो सीमा छ। विगत 2 सातामा युक्रेनबारे भएको प्रगति अघिल्ला 3 वर्षमा भएका भन्दा धेरै महत्त्वपूर्ण मैले महसुस गरेको छु भनेर फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डरले भनेका छन्। र सबै राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूले अमेरिका र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले रुस र युक्रेनका बीचमा चलिरहेको युद्ध रोक्नका लागि, युद्धलाई अन्त्य गर्नका लागि, त्यहाँ शान्ति बहाल गर्नका लागि जे जस्तो प्रयास गरेका छन्, एक स्वरमा कसैको पनि फरक र विमति देखिएन, सबैले एक स्वरमा अमेरिकाको समर्थन गरेका छन् र राष्ट्रपति ट्रम्पको कदमलाई उनीहरूले प्रशंसा गरेका छन्। आदरणीय दर्शकवृन्द, अब आज यो बैठक सकिने बित्तिकै राष्ट्रपति ट्रम्पले व्हाइट हाउसबाट फेरि पुटिनलाई रुसमा फोन सम्पर्क गरे र फोनमा कुरा गरिसके र उनले भने, अब 3जना हामी बस्छौँ, जेलेन्स्की, पुटिन र आफू, उनले भनेका छन्। र 3जना बसिसकेपछि यसलाई एउटा चाहिँ निर्णयमा पुर्याउनु पर्छ। अब यो चाहिँ यो युद्ध विराम मात्रै नभएर युद्ध अन्त्य गर्नेतर्फ निर्णायक रूपमा चाहिँ हामीले त्यसरी जानुपर्छ भनेर उनले दबाब दिएको कुरा र पुटिनले पनि आफूहरू बैठक आफू तयार त्यसका लागि तयार भएको बताएको भनेर राष्ट्रपति ट्रम्पले त्यसलाई सार्वजनिक गरिसकेको अवस्था छ। रुस र युक्रेन बीचको युद्धमा कति मान्छे मारिए, कति धनजनको क्षति भयो, कति मान्छे विस्थापित भए, कस्तो हालत भयो, सबैलाई थाहा भएको कुरा हो, सबैले समाचारमा हेरेकै कुरा हो, सुनेकै कुरा हो, बुझेकै कुरा हो। त्यति मात्रै होइन, रुस र युक्रेन दुईटा देशको मात्रै समस्या थिएन यो, किनभने रुसलाई चीनले ब्याकबाट सपोर्ट गरिरहेको थियो, उत्तर कोरियाले ब्याकबाट सपोर्ट गरिरहेको थियो भने युक्रेनलाई बेलायत, अमेरिकादेखि लिएर युरोपेली राष्ट्रहरू, युरोपेली राष्ट्र भनेको 27वटा देशहरू लगायतको समर्थन थियो। अब यो त कस्तो भने दुई देशभन्दा पनि यो त एक किसिमको यो मिनी विश्वयुद्धकै रूपमा लिनुपर्छ, किनभने यसले अर्थतन्त्रलाई पनि त्यत्तिकै डामाडोल बनाएको छ संसारभरि। यसले चाहिँ कति धनजनको क्षति भयो, कति चाहिँ अब युक्रेनमा त 80% भन्दा बढी संरचनाहरू खण्डहर बनेका छन्, कति मान्छे मरे हिसाब किताबै छैन। 80-90 लाख मान्छेहरू युक्रेनबाट त्यहाँ युद्ध सुरु भएपछि ज्यान बचाउनको लागि देश छोडेर अरू छिमेकी देशहरूमा शरणमा गएका छन्, भागेका छन्। कति बेपत्ता भए, कति मारिए, कति घाइते भए, कुनै लेखाजोखै छैन। र ती देशहरू दुवै देशले अहिलेसम्म आधिकारिक डाटा दिएका छैनन् र अमेरिका र बेलायतको डाटालाई मान्ने हो भने, रिपिट गर्छु, युक्रेन र रुसले अहिलेसम्म सरकारी तवरमा आधिकारिक र चाहिँ त्यस्तो विश्वसनीय डाटा दिएका छैनन्, ढाँटिरहेका छन्। तर अमेरिका र बेलायत लगायतका अरू युरोपेली राष्ट्रहरूले गरेको अध्ययनमा चाहिँ लाखौँ मान्छे मारिएका छन्। अब कति विस्थापित भए, कति धनजनको क्षति भयो, कति भौतिक संरचना ध्वस्त भयो, कति चाहिँ नि मर्का परिरहेको छ, त्यसको कुनै लेखाजोखा गर्न कठिन छ भनेर भनिरहेका रिपोर्टहरू आइरहेका छन्। रिपोर्टहरूमा भिन्न भिन्नै छन् है। रिपोर्टमा अमेरिका र बेलायतको रिपोर्ट हेर्ने हो भने एकदमै ठुलो धनजनको क्षति भएको छ, तर युक्रेनले आफैले त्यसलाई ढाकछोप गर्दै कम देखाइरहेछ, रुसले त्यस्तै कम देखाइरहेछ। एनिवे, समग्रमा के हो भने रुस र युक्रेन बीचको युद्ध उनी दुईटा देशको मात्र युद्ध नभएर यो संसारलाई प्रभावित गर्ने एउटा मिनी विश्वयुद्ध थियो, जुन त्यो रोक्नका लागि अहिले अमेरिकाले जुन पहल गरिरहेछ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अहिले आज युरोपेली नेताहरू, त्यसै गरेर बेलायतका प्रधानमन्त्री समेत बसेर जेलेन्स्कीलाई सँगसँगै राखेर आज जे जस्तो एउटा सौहार्दपूर्ण वातावरणमा त्यो बैठक सम्पन्न भएको देखियो, एउटा सकारात्मक लिनुपर्छ भनेर अहिले संसारभरि एउटा सकारात्मकताको समाचार प्रसारणहरू भइरहेका छन्, प्रकाशनहरू भइरहेका छन्। उता पुटिनले पनि आज भएको वार्तालाई सकारात्मक रूपमा लिएको भनेर ट्रम्पले दावी गरेका छन्। जेसुकै होस्, अब यो युद्ध अन्त्य हुनुपर्छ र यो युद्ध अन्त्य गर्नका लागि ट्रम्पले जे जस्ता कदम चाले र युरोपेली राष्ट्रहरू बेलायत सहित सबैले जसरी अहिले अमेरिका र ट्रम्पलाई साथ दिइरहेका छन्, यो एउटा निष्कर्षमा पुर्याउनका लागि एउटा एक कदम अगाडि गएको मान्न सकिन्छ, सकारात्मक रूपमा लिन सकिन्छ भन्ने कुराहरू आइरहेका छन्। तर यति हुँदाहुँदै पनि केही जटिल मुद्दाहरू छन्, जस्तो सन् 2022मा सुरु भएको रुस र युक्रेनको युद्धले आज 25 अगस्त, आज 18 तारिकको अहिले राति 10 बजेको छ, अगस्त 18 राति 10 बज्दासम्म हेर्नुहोस् त लम्बिएको लम्बियै छ। यसलाई यति यो चाहिँ जटिल बन्दै गइरहेको छ र अहिले पनि के कस्ता जटिल सन्दर्भहरू छन् भने रुसले आफूले गुमाएका भूभागहरू फिर्ता पाउनु पर्ने कुरा गरिरहेछ, यतापट्टि युक्रेनले आफूले कैयौँ चाहिँ आफ्ना भूभागहरू कुनै पनि हालतमा रुसलाई नसुम्पिने बताइरहेको छ। जमिनकै कुरा छ त्यहाँ कैयौँ सहरहरूका कुरा छन्, कैयौँ चाहिँ सीमा क्षेत्रको कुरा छ, भूभागहरूको कुरा छ। त्यसले गर्दा सोचे जति सजिलो छैन, अत्यन्त जटिल छ। तैपनि दुईटै देश आत्तिएको अवस्था छ। रुसले पनि ठुलो धनजन गुमाएको छ, युक्रेनको त कुरै भएन। त्यसले गर्दा अहिले दुवै देशले एउटा टुङ्गोमा पुर्याउनका लागि अहिले लागिरहेका छन् र अब हुने त्रिपक्षीय वार्ता अमेरिकाको समन्वयमा रुस र युक्रेनका राष्ट्रपतिहरू अर्थात् तीनजना बसेर गर्ने भन्ने कुरा भएको छ र आजको बैठकले चाहिँ ट्रम्पलाई नै अगाडि बढ्नका लागि चाहिँ युरोपेली राष्ट्रहरू बेलायतले पनि अगाडि बढ्नलाई उनीहरूले ग्रिन सिग्नल दिइसकेका छन्, हाम्रो समर्थन रहन्छ भनेर भनिसकेका छन्। त्यस कारणले अमेरिकाको लिडरसिपमा यो वार्ता हुँदाखेरि टुङ्गोमा पुग्छ, पुग्न सकोस्, हामीले यो आशा गर्न सकिन्छ। तर त्यति सजिलो चाहिँ छैन। तैपनि कसरी मिलाउँछन् र ट्रम्प अहिले जसरी लागिरहेका छन् यसलाई अन्त्य गर्नका लागि, यो रुस र युक्रेनको युद्ध, यो युद्ध विराम मात्रै होइन, युद्ध अन्त्यका लागि जसरी एग्रेसिभली उनी आइरहेका छन्, यो देख्दाखेरि अब टुङ्गोमा पुग्छ भनेर आशा गर्न सकिन्छ भनेर अहिले आजकै बैठकमा सहभागी युरोपेली राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूले पनि बताएको अवस्था छ र मिडियाहरूले पनि त्यसै अनुरूप लिइरहेका छन्। हेर्दै जाउँ अबको वार्ता कुन रूपमा जान्छ, हामी तपाईँहरूलाई यो विषयमा अपडेट गराउँदै जानेछौँ। हामीले लगातार यो विषयमा मात्रै होइन, अमेरिकाका हर विषयहरूमा, त्यसै गरेर जनचासोका सवालहरूमा एभेन्युज खबर टेलिभिजन एचडीबाट समाचारहरूमा लाइभ गरिरहेका छौँ, रिपोर्टहरू प्रसारण गरिरहेका छौँ।
एभेन्युज खबर टेलिभिजन हेर्दै गर्नुहोला। त्यसै गरेर अमेरिकाबाट प्रकाशित हुने र 10 भाषामा प्रकाशित हुने, त्यसै गरेर 175 भन्दा बढी देशमा पढिने nepalmother.comमा पनि हामीले यी र यस्ता ज्वलन्त विषयहरूमा चाहिँ तपाईहरुलाई अपडेट गराइरहेका छौँ। nepalmother.com पनि हेर्दै गर्नुहोला। कार्यक्रम आकाश पातालमा आजको यो व्हाइट हाउसमा आयोजित यो विशेष बैठकको यो अपडेटसहित म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।